कविराजज्यू, तपाईसँग पहिलो श्रीमती पनि टिकिनन्, दोस्रो पनि टिकिनन्, तेस्रो पनि टिकिनन्, हुँदा हुँदा चौथो पनि टिकिनन्, किन?
पत्रकारज्यू, तपाईँ पहिलो मिडियामा टिक्नु भएन, दोस्रोमा पनि टिक्नु भएन, तेस्रोमा पनि टिक्नु भएन, हुँदा हुँदै चौथोमा पनि टिक्नु भएन, किन?
अब त्यो त टाइममै पैसा नदिएपछि के गर्नु त?
अब त्यो त श्रीमती टाइममै घर नआएपछि के गर्नु त?
त्यो त ठिक छ। के तपाईँले पिल्साजीलाई कानको जाली फुट्ने तालले हान्नु भएको हो त?
कानमा जाली हुन्छ भनेर त मैले पहिलोपटक सुन्दैछु, कसरी हान्नु?
ठिक छ, ल अब भनिदिनुहोस्, तपाईँले पिल्साजीलाई कानको जाली फुट्ने तालले हान्दाखेरि तपाईँ दुईजनाको बिचको दूरी कति थियो त?
अब खल्तीमा एनजिटिएफ थिएन, नाप्नै पाइनँ, छ भने दिनुहोस्, अर्कोचोटि नापेर भनिदिउँला।
ल ठिक छ, तपाईँले उहाँलाई कानमा हानिसकेपछि उहाँले के गर्नुभयो त?
उहाँले के गर्नु, जे गर्नु मैले नै गरेँ।
तपाईँले चाहिँ के गर्नुभयो त?
मैले उहाँको कानबाट बिस्तारै आफ्नो हात उठाएँ, आफूतिर तानेँ र खल्तीमा राखेँ।
घटनापछि तपाईँले तपाईँको आफ्नो हात खल्तीतिर राख्नुभयो होइन त?
हो हजुर, राखेँ।
खल्तीमा राख्नुपर्नेको चाहिँ मुख्य कारण?
खल्ती भएर।
साँच्चै त्यो खल्ती तपाईँको पाइन्टमा पहिलेदेखि थियो कि घटनापछि?
मेरो प्यान्टमा पहिलेदेखि खल्ती थिएन। हेर्नुहोस्, घटना घटिसकेपछि यसो हेरेको खल्ती देखेँ अनि खल्तीमा हात राखेको। त्यो खल्ती कहाँबाट आयो अहिलेसम्म थाहा छैन, रहस्यमय नै छ।
वाह वाह, कस्तो रहस्यमय छ। अर्को प्रश्न, अब तपाईँले आफ्नो बाँकी जिन्दगी कसरी जिउनुहुन्छ त?
श्रीमतीसँग मोज मस्ती गरेर जिउँछु।
अनि तपाईँलाई त तपाईँको सबै श्रीमतीले छाडिसके होइन र?
हेर्नुहोस्, जसरी गाडीमा एक्स्ट्रा टायर राख्छ, पहिलेदेखि नै मैले त्यो एक्स्ट्रा व्यवस्था गरिसकेका हुन्छु। पत्रकारज्यू, पाँचौँ।
बाबा, अब छिट्टै अर्को फिल्म अनाउन्स हुन्छ होइन त?
भइहाल्छ नि, त्यसको मेन हिरोइन नै तिमी त हो नि। तर फेरि तिमीले पनि कतै फिल्म खेलिसकेपछि कानको जाली फुटायो भनेर हिँड्ने त होइन नि।
हे बाबा पनि।
आजलाई फिल्मी किरोको परिकार यहाँलाई कस्तो लाग्यो? फिल्मी किरो सम्बन्धी सल्लाह छ, सुझाव छ भने अवश्य लेखी पठाउनुहोस् facebook.com/filmykirostv। त्यसै गरी युट्युबमा गएर तपाईँ फिल्मी किरो टाइप गरेर हेरेर पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई फिल्मी किरो हेर्नुभयो, यहाँहरू सबलाई धन्यवाद छ। यति भन्दै आजलाई फिल्मी किरो भन्छ, बाई।